हेलो एन्ड नमस्ते मेरो युट्युब च्यानलमा सबैजनाले मन पराइदिनु भएको यो मेरो स्वेटरको बुट्टा। यो स्वेटरको बुट्टा चाहिँ मैले प्रायः चाहिँ हाफ स्वेटरमा राख्ने गर्छु। यो चाहिँ एउटा बुट्टा 12 घरको हुन्छ र मैले दुईवटा बुट्टाको लागि मैले 25वटा घर लिएको छु, 12 दुना 24 र एक चाहिँ प्रायः यसमा प्लस गर्नुपर्छ। यो चाहिँ किनभने बिजोरी घरको मात्रै बुट्टा बस्ने हुनाले गर्दा र मैले चाहिँ बुट्टा राख्न सिकाउन गइरहेको छु। यहाँ 25 घर मैले राखिसकेको छु र मैले यो बोर्डर चाहिँ प्रायः हाफ स्वेटरमा मात्रै हाल्छु। हाफ स्वेटरमा राम्रो लाग्छ र राम्रो पनि देखिन्छ यो बोर्डर, त्यही भएर हेर्नुहोला। आफूलाई कत्रो घर लाउने कत्रो मान्छेलाई बुन्ने हो त्यति नै घर लाउँदा हुन्छ हजुरहरूको विचारमा। र मैले चाहिँ बुट्टा यसरी राख्छु, एक घर थुतेँ अर्को घरलाई चाहिँ यसरी यहाँ एक घर बढो, एक घर, दुई घर, तिन घर, चार घर, चार घर भयो। चार घर भएपछि यो र तिन घरलाई चाहिँ एक घर बनाउने है। यो पल्लो र ओल्लोलाई यसरी लिने, यसरी लिने। मैले चाहिँ यहाँ तलको रुम हुनाले गर्दा हल्ला आउँछ। तिन घरको एक घर भयो, त्यहाँबाट यहाँ चार घर गर्ने। हेर्नु है, 1 2 3 4 घर। अब अगाडि धागो ल्याउने अनि एक घर यहाँ बढ्छ है, फेरि अगाडि एक धागो ल्याउने, यहाँ दुई घर बढ्यो होइन। अब फेरि एक घरदेखि यसबाटै गर्ने, 1 2 3 4, 4 भएपछि अब फेरि तिन घरलाई एक घर बनाउने। प्रायः यो चाहिँ हेर्नु होला है तपाईँहरूले, यो घरलाई दुई पल्लो र पल्लोलाई चाहिँ यसरी लिने र यो घरलाई पनि यहीँ राखेर दुई घरलाई एक घर बनाउने। यहाँ दुई घर घट्यो, हेर्नु बुझ्नुभयो नि। अब फेरि चार घर बुन्ने है, 1 2 3 4, अनि फेरि यहाँ एक घर बढ्छ, यसरी भएर देख्नु पनि यहाँ एक घर बढ्यो, यहाँ एक घर बढ्यो, दुई घर बढ्यो, र बिचको बुट्टामा दुई घर बढ्यो, चार घर बढ्यो, अनि यो बुट्टामा एक घर र यो बुट्टामा एक घर घट्यो। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले फेरि नबुझ्नु होला, यो घरमा चाहिँ यो जुन यो बुट्टामा चाहिँ यो बुट्टामा चाहिँ घर बढ्छ घट्छ र यो बुट्टामा चाहिँ घर बढ्छ है त। यो चाहिँ कस्तो हुन्छ, प्रायः चाहिँ बुट्टा राख्दाखेरि बिजोरी बुट्टा राख्न मिल्दैन, यसमा जोरी बुट्टा राख्यो भने मात्रै राम्रो हुन्छ र बुट्टा राखेर बुट्टा राम्रो देखिन्छ। र यो जुन पछाडिको भाग छ हेर्नु होला, यो पछाडिको भागलाई चाहिँ केही गर्नु पर्दैन, सरासरी बन्दै जाने है। पछाडिको भागलाई चाहिँ सरासरी बन्दै जाने यसरी नै। सरी के भयो, मैले सर्ट भिडियो मात्रै राखेको थिएँ र मैले लङ भिडियो कुनै म राखेको थिइनँ। मलाई सबैजनाले सोध्नु हुनाले गर्दा मैले फर्स्ट टाइम यो लङ भिडियो राखिदिएको। हजुरहरूलाई मनपर्छ भने फेरि फेरि पनि अरू अरू नयाँ बुट्टा पनि राख्नेछु स्वेटरको। पछाडिको भागलाई चाहिँ केही गर्नु पर्दैन, मैले सरसर बुनिसकेँ। दुई लाइन भयो, अब तिन लाइनमा आयो हेर्नु है। तिन लाइनमा एक घर थुतेँ अघिको चाहिँ, यो एक घर बढेको हो, फेरि यो घरलाई अगाडि धागो लिएर यहाँ हेर्नु होला यसरी बढाइदिने। फेरि अघि चार घर थियो, अब एक घर गरेर 1 2 3, तिन घर बुनेर अघि चार थियो भने अहिले तिन, अब यो तिनवटा घरलाई चाहिँ एउटा घर पाउने यसरी। ए एउटा घर भयो। अब फेरि यता तिनवटा घर, 1 2 3, अनि फेरि अगाडि धागो ल्याउने, एक घर यहाँ बढ्यो। अब यहाँनिर अघि बढेको ठाउँमा फेरि अगाडि धागो ल्याउने, फेरि यहाँ बढाउने है, 1 2 3। अब तिन घर यहाँ भएपछि यसलाई र यसलाई कस्तो सरी अप्ठ्यारो भयो, यसरी अघिको सेम गरेर दुई तिन घरलाई एक घर बनाउने, फेरि तिन घर बुन्ने, 1 2 3। अब फेरि अगाडि धागो ल्याउने, यसरी बुन्ने है। अब जुन यो पछाडिको भागलाई चाहिँ सरासरी बुन्ने, यसलाई चाहिँ केही गर्नु पर्दैन, यसरी सरासरी बुन्दै मैले 4 काँटा सकेँ, 4 काँटा बुने। अब पाँचौँ काँटामा पछाडिको भागलाई चाहिँ केही गर्नु पर्दैन। पाँचौँ काँटामा यो एक घर, दुई घर, एक घर थुतेँ, दुई घर बढेको, अघि जुन 3 घर थियो अब दुई घर, एउटा दुई घर बुन्ने, अनि फेरि यो 3 घरलाई यसरी नै एक घर बनाइदिने, यसरी नै बनाइदिने। यहाँ बढेको, अब यहाँ जुन यो बढाउने भाग आउँछ यसरी नै थाहा हुन्छ। अनि एक दुई घर बुन्ने, अनि यो तिनटालाई फेरि एक घर बनाउने। फेरि यहाँ दुई घर, एक दुई घर, यहाँ बढाएको ठाउँमा फेरि एक घर, यसरी बढ्छ। 5 काँटा पनि पुरा भयो, हेर्दै जानु होला, बुट्टा देखिसकेको छ। अब फेरि यो भाग चाहिँ जस्तो छ त्यस्तै सरासरी बुन्ने हो, यसलाई केही गर्नु पर्दैन। यो बुट्टा बुझ्यो भने बुन्न साह्रै सजिलो छ, अरू बुट्टाभन्दा पनि मलाई चाहिँ साह्रै सजिलो लाग्छ। मैले पछाडिको साइडलाई चाहिँ मैले सुई सुई बुनिसकेँ, मैले हजुरहरूलाई देखाइनँ। र अगाडिको पट्टिको सरी यो गाँठोले गर्दा अगाडि धागो ल्याउने, अनि अघि दुई घर थियो, अब एक घर रहन्छ। अब यसलाई यसरी यसो गर्ने, यहाँ 3 घर रह्यो, 3 घरमा एक घर यता एक घर यता, बिचको एक घर रह्यो है। एक, यो बिचको घर गन्दै बुन्नु होला कति घर बुन्नेछ भनेर यसरी बुनिदिनु होला। एक घर रह्यो, अब यसलाई र यसलाई यसरी बुन्नु होला। अब यहाँ दुई घर थियो अघि, अब एक घर बाँकी रह्यो। अब अगाडि धागो लिएर यसरी बुन्नु होला। अब पछाडिको पाटो है, पछाडिपट्टि चाहिँ मैले प्राय सुई सुई नै बुनेको छु, हजुरहरूलाई मैले देखाएको छैन, सरी। यो पछाडिको पाटो पनि मैले बुनिसकेँ। अब अगाडिको पाटोमा बुटा राख्ने टाइम आयो। यसरी अघि बढेको एक घरबाट 4 घर बढ्यो, अब यसले गर्दा 5 घर हुन्छ। अगाडि धागो ल्याउने अनि यो यसरी। अब यो बुट्टा सकियो, हेर्नु होला है त। यो अघि यहाँ जब यहाँ 4 घर 4 घर बिचमा थियो, अब एक घर रह्यो, एक घर भयो। अब बुट्टा कम्प्लिट भयो, हेर्दै गर्नु होला। अब यसै गरी गर्ने। अब फेरि अगाडि धागो ल्याउने, अगाडि यहाँ धागो लिएर यहाँ बढाइसकेँ मैले। अब यसलाई सरासरी बनिदिने। ए बुट्टा कम्प्लिट भयो। अब यो बुट्टाको लागि है, यसको यो दुईटा थर्काको लागि मैले अगाडिको साइड चाहिँ, पछाडिको साइड चाहिँ म सुई सुई बुन्छु। हजुरहरूलाई मैले सिकाइराख्नु पर्दैन, प्रायः सबै स्वेटर बुन्ने साथीहरूलाई थाहा हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ यो बुट्टा चाहिँ कम्प्लिट भयो। अब अगाडिको लागि चाहिँ यसरी एक घर थुत्ने अनि अगाडि धागो ल्याउने अनि उल्टो साइडमा बुनेको जसरी सुई सुई अगाडि धागो लिएर यसरी बुनिदिने। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी बुनिसकेँ। अब यतापट्टि चाहिँ जस्तो अघि बुनेको थिएँ त्यस्तै गरी बुन्ने हो। सुई सुई पछाडिको पाटा बुनेको थिएँ, पछाडिको पट्टि बुनेर अगाडिको पट्टि अब फेरि अघिको झैँ नै यसरी अगाडि धागो लिएर सुई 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 यसरी बुनिदिने। यहाँ हेर्न सक्नुहुन्छ मैले यसरी यस्तै गरी दुईचोटि बुनिसकेँ। अब पछाडिपट्टिलाई चाहिँ सुई सुई यसरी बुनेर पछाडिको त केही गर्नु पर्दैन, जस्तो पहिला बुनेको छ त्यस्तै गर्दै बुन्दै जाने हो। पछाडिको पाटो पनि बुनिसकेँ। अब फेरि बुट्टा राख्ने पालो आयो। बुट्टा पनि यसै गरी अघिको जसरी एक घर थुत्ने, एक घर अगाडि लिने अनि यसरी घर बनाउने। 1 2 3 4, यो थुतेको घर, यो बढेको घर, यो 4 घर भयो। अब यसको सिधा बस्छ है त, यो घर मिलेन भने चाहिँ यो माथि बस्ने बुट्टा सिधा गरी बस्दैन है, त्यो पनि याद गर्नु होला हजुरहरूले। कुनै ठाउँमा बढाउन मिस्टेक गर्नुभयो भने बुट्टा सिधा बस्दैन। फेरि 1 2 3 4, यो 4 घर भयो, यसको सिधै गरी बस्छ है। अब अगाडि घर एक घर लिने, अघि त्यसै गरी बसेको थियो। ए यसरी हेर्नु है त। अब एक घर यसलाई गर्ने, 2 3 4। अब यसको पनि हेर्नु है त, घर बुझ्दै अब यसको सिधै यहाँ बस्छ है बुट्टा, 3 घरलाई एक घर बनाउने, यसरी नै अघिको जस्तो सेम गर्ने हो, केही फरक छैन। फेरि 1 2 3 4, अघि पनि यसै गरी बुट्टा राख्दै गएको थियौँ। ए यसरी बुट्टा राख्ने। मैले दोस्रो बुट्टा पनि सुरु गरेँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरले यदि बुट्टा मन पराउनु भयो भने फेरि फेरि अरू पनि स्वेटरको बुट्टा राख्नेछु। अहिले भने यति नै, बाई बाई।